हेलो गाइस, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा। आज पनि म नयाँ भिडियो लिएर आएको छु। अनि के नयाँ भिडियो भन्दाखेरि चाहिँ आज चाहिँ म होइन मिनी मुकबाङ गर्नु आँटेको छु क्या। पछाडिको ब्याकग्राउन्डहरू चाहिँ जस्तो तस्तै छ, त्यो मुकबाङ गर्ने जस्तो छैन, त्यही पनि म चाहिँ मुकबाङ गर्नु आँटेको छु होइन। अनि के भन्दा चाहिँ यो सिम्पल मेरो अब घरको माम खानु आँटेको क्या। अहिले चाहिँ मासु हिजो बनाएको थियौँ नि, त्यो मोमो थियो। यो बुनुले भाइलाई झारिदिएको रहेछ, मैले एक पिस मागेर यहाँ लागेको। अनि यो मैदाको रोटी, माम, सब्जी, खुर्सानी। दाल चाहिँ नबनाएको किन भन्दा दाल खासै बनाउनु झ्याउ लाग्यो, त्यही भएर। अब चाहिँ म ढिलो नगरिकन खानु थाल्छु। अनि तपाईँहरूलाई खानुभन्दा अगाडि चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु। के रिक्वेस्ट भन्दा चाहिँ यदि तपाईँहरूले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो अगाडिको पनि भिडियोहरू हेरेर माया गरिदिनु होला भन्दै म अब खान सुरु गर्छु। अब चाहिँ म भात खान्छु ल। यो चाहिँ म दिउँसो बनाउँदैछु ल भिडियो चाहिँ, किन भन्दाखेरि चाहिँ अब पानी परिरहेछ, दिउँसो काम गर्नु पर्ने हुन्छ अनि के हुन्न नि त, के हुन्न भन्दाखेरि चाहिँ पानी परिराखेको छ त कसरी क्यामेरा बनाउने है, त्यही भएर म चाहिँ अहिले नै बनाउनु आँटेको। अनि एकछिन बेलुकातिर पोस्ट गर्छु कि दिउँसो पोस्ट गर्छु थाहा छैन। खाएको खाएँ ल भन्नु त बिर्सेछु क्या। This is मासु। तपाईँहरूलाई चाहिँ फेरि सब्जी भएपछि दाल पनि चाहिन्छ होला, तर मलाई चाहिँ बरु दाल चाहिन्न, तर सब्जी चाहिन्छ। झन् पिरो रहेछ।
दुईटा खुर्सानी खाइसक्नुहुन्छ?
तिमी माम खाएको भए हुन्छ त बुनु?
होइन, म नखाने अगाडि छ कि नभए खाइहाल्थेँ नि।
यो मोमो पकाउँदा उब्रेको पिठो थियो कि, त्यसकै हामीले स्टिम गरिदिएको क्या हो।
डम्म फुल। बाहिर चाहिँ पानी पनि पर्दैछ क्या थोरै थोरै। ल साथीभाइहरू, मैले चाहिँ खाइसकेँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोबाट छुट्छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Bye bye.